आँगनमा सबैलाई स्वागत छ। र म यस फिफ्थ एडिसन सिमुलबारी गोल्ड कपको अर्गनाइजेसन सेक्रेटरीको नाताले म तपाईँ सबैलाई यहाँ स्वागत। र म तपाईँलाई परिचय अलिकति साटिदिउँ। उहाँ रमेश छेत्री हुनुहुन्छ, उहाँनिर हाम्रो यस अर्गनाइजेसन कमिटीका प्रेसिडेन्ट, साथै हाम्रा परेश तिर्की हाम्रा एरिया सभासद सुकना पानीघाटा समष्टि, साथै हाम्रा नवराज छेत्रीज्यू MOD youth and sports affair र धेरै लामो समयदेखिको प्रतीक्षा गरिरहेको सिमुलबारी गोल्ड कपको यो फिफ्थ एडिसन आगामी डिसेम्बर 9 तारिकदेखिको यही ग्राउन्डमा सुरु हुन गइरहेको छ। र 2024मा हामीले कतिपय कारणले गर्दा यो टुर्नामेन्ट हामी अर्गनाइज गर्नु सकेनौँ, यसको लागि हामी दुःखी छौँ र धेरै प्रतीक्षा भयो। धेरैले हामीलाई फोन मार्फत पनि सोध्यो कि के कारणले भयो र योपालि तपाईँले अवश्य नै फुटबल टुर्नामेन्ट गराउनुहोस् भनेर हामीलाई जुन प्रकारले उहाँले एउटा इच्छा जाहेर गरेर हामीले पनि एउटा जमर्को कस्यौँ। साथै हाम्रो सभासदज्यूसँग हाम्रो सरसल्लाह भए पश्चात हामीले साँच्चै नै सिमुलबारी गोल्ड कपको जुन चाहिँ यो गरिमा छ, यो फुटबल टुर्नामेन्टलाई हामीले सुचारू रूपमा ल्याउनुपर्छ र त्यही सम्बन्धमै हामीले चर्चा परिचर्चा भए पश्चात हामी 9 डिसेम्बरदेखिको कुल 16वटा टिम लिएर यो फिफ्थ एडिसन हामी सुरु गर्न गइरहेको छौँ। र यसको निम्ति हामी सोझो हाम्रा games and sports, youth and स्पोर्ट्सका हाम्रा एमओडी सदस्य दाई नवराज छेत्रीज्यूलाई हामी आभारी छौँ कि उहाँले हामीलाई सहयोग गर्नुभयो। साथै साथ हाम्रा एरिया सभासद उहाँले पनि हामीलाई पूर्ण रूपले सहयोग गरिरहनु भएको छ। साथै हामी जिटिएलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई प्रत्येक वर्ष यो स्पोर्ट्सको लागि हामीलाई हमेसा सहयोग गरिरहेको छ, हामीलाई प्रोत्साहन गर्छ र हामी यो खेलको लागि उहाँले हमेसा हामीलाई सहयोग गरिरहेको छ। र यसको निम्ति हामी सम्पूर्ण सिमलबाडीवासी र हामी अर्गनाइजेसन कमिटी, हामी जिटिएलाई मोरीमोरी धन्यवाद दिन चाहन्छौँ। र विशेष हामीले 2018देखिको हामीले यो गोल्ड कप सुरु गरेको हो र हामीले मिनी गोल्ड कपदेखिको यो टुर्नामेन्ट सुरु गरेको थियौँ र यो आज हामी यो पाँचौँ एडिसनमा आइसकेको छौँ। र मैले तपाईँलाई अघि भनिसकेँ, यो 16वटा टिम लिएर हामीले यो टुर्नामेन्ट अर्गनाइज गर्दैछौँ र यो टुर्नामेन्ट विषयमा तपाईँलाई विस्तृत जानकारी पनि हामी तपाईँलाई गराउनेछौँ, होइन। र यो सम्बन्ध विषयमा दुई चार कुरो हाम्रो सभासदज्यूले अलिकति राखिदिए, त्यस पश्चात हाम्रो एमओडीज्यूले पनि राखिदिने म अनुरोध गर्दछु।
भाइ एकछिन त्यो माइक सबै सबै होइन, हुन्छ
होइन,
होइन होइन, म।
गर्छ काम छ।
सम्पूर्णमा नमस्कार र सम्पूर्ण दर्शकवृन्द अनि जति पनि इलेक्ट्रोनिक मिडियाहरूलाई सबैलाई यो सिमुलबारीको यस प्राङ्गणमा स्वागत जनाउँदै र आज यस प्रेस मिडियाबाट के भन्नु चाहन्छौँ भन्दाखेरि आज सिमुलबारी गोल्ड कपको लागि सबै हाम्रा अडियन्सहरू पनि धेरै लामो दिनदेखि इन्तजार गरिरहेको हुन्छ।
अलिकति।
यहाँको गरिमा हो एउटा सिमुलबारीको र विगत साल एक साल छुट्यो हाम्रो यो टुर्नामेन्ट गर्नु सकेन हामी, कुनै कारणवश भएन। र म विशेष भन्नु चाहन्छु यो सिमुलबारी स्पोर्टिङ क्लबद्वारा यो आयोजित गोल्ड कप साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाज्यूको पूर्ण सहयोगले गर्दा आज हामी यत्रो भव्य टुर्नामेन्ट गर्नु गइरहेछौँ। र यो टुर्नामेन्ट विगतको दिनमा जुन प्रकार हुँदै थियो त्योभन्दा पनि अझै भव्य रूपले हामी गर्नेछौँ र 16वटा टिम लिएर गर्नेछौँ। र यसमा सबै चिजको हामी सुविधा अनुसार अडियन्सको सुविधा पनि हेरेको छौँ र प्लेयर्सहरूलाई कहीँ कुनै प्रकारको कुनै आपद विपद नपरोस् भनेर उहाँहरूको सुख सुविधाको लागि पनि ध्यान दिएको छौँ। विशेष अडियन्सहरू आउँछ यो ग्राउन्डमा, तपाईँहरू पनि देख्नु भएको छ, बस्ने जग्गा पनि हुँदैन र उहाँहरूको लागि ग्यालरी पनि बनाइदिँदैछौँ कि आरामले बसेर ग्यालरीमा बसेर ध्यान राम्रै प्रकारले उनीहरू आनन्द उठाउन सकोस्। अनि सबै यसमा लागि परेको छौँ हामी। र यो गोल्ड कप यसपालि अझै पनि बाहिर बाहिरको टिमहरू हामी यसमा गाभेको छौँ, जस्तो झारखण्डहरू भयो, आसामको टिमहरू छ, अरू जुन चाहिँ हाम्रो सराउन्डिङ नामी जामी टिमहरू छ त उहाँहरू त आउने नै छ। र यसमा कतिवटा दुई चारवटा टिम बाहिरको पनि हालेको छौँ, जस्तो कोलकाताहरू पहिला थिएन, योपालि कोलकाताहरू पनि छ र उहाँहरूलाई पनि बसोबास गर्ने व्यवस्थाहरू सबै मिलाएको छौँ र यसमा सबै कमर कसेको छौँ। सिमुलबारी स्पोर्टिङ क्लबको प्रत्येक मेम्बर र सबै उत्साहित छ यसमा राम्रो प्रकारले गेम होस् भनेर।
र विशेष म धन्यवाद दिन चाहन्छु श्रीमान अनित थापाज्यूलाई, उहाँको भरपूर सहयोग छ हामीमाथि र जिटिएका खेलकुद विभाग पनि हामीसँगै छ र दुईजना संयुक्त मिलेर यो गेम सञ्चालन गरिरहेछौँ। र यति भन्दै म आफ्नो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
नमस्कार। र विशेष सर्वप्रथम म आज यो प्रेस भेलामा हाम्रो यो सिमुलबारी गोल्ड कपलाई यसलाई प्रचार प्रसार गर्नको निम्ति उपस्थित आफ्नो बहुमूल्य समय दिएर उपस्थित भइदिनु भएको मेरा सम्पूर्ण मिडियाका मेरा दाजुभाइहरूलाई म धन्यवाद दिन्छु।
सर, भएको छैन, हुँदैछ। हुन्छ सर, हुन्छ, तपाईँलाई फोन गर्दैछ एकछिन। के सर?
र यो टुर्नामेन्टलाई सभ्य बनाउने, यो टुर्नामेन्टलाई एकदमै भव्य बनाउने र यो टुर्नामेन्टको गरिमालाई फर्काएर ल्याउने नै यो तपाईँहरूको हातमा छ।
सर, यति गर्मीमा यहाँ लाइभ हुँदैन नि, गोरुटामा फोन गरेको।
र विशेष यो विश्वभरिमा सबैभन्दा लोकप्रिय खेल नै एउटा फुटबल हो, फुटबल हामी मान्छौँ। र यो फुटबलको जुन गरिमा सिमलबारीमा विगत वर्षहरूमा हामीले देख्थ्यौँ र विगत एक साल यहाँ यस्तै कतिवटा यहाँको कतिपय कारणहरूले गर्दाखेरि त्यो टुर्नामेन्ट हुन नसकेकोमा पनि हामी सम्पूर्ण दर्शकवृन्दप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। र यो वर्ष पाँचौँ एडिसनमा यहाँ खेल सम्पन्न हुन गइरहेको छ र यो फिफ्थ एडिसनमा विशेष रूपमा आफ्नो खेल प्रदर्शन गर्नको लागि आफ्नो यस ग्राउन्डमा आइदिनु हुने 16वटा टिमलाई म 16वटै टिमलाई शुभकामना दिन्छु। जबकि यहाँनिर विनर र रनर दुईवटा टिम हुन्छ भनेदेखि त्यो 16वटै टिमको भागीदारीलाई नै हामी सम्पूर्ण सिमलबारीको पक्षबाट, हामी सम्पूर्ण जिटिए खेलकुद विभागको पक्षबाट हामी उहाँहरूलाई स्वागत अभिवादन टक्राउँछौँ। र विशेष यो खेलको निम्ति जति पनि यहाँ हाम्रो स्थानीय दाजुभाइहरू लागि पर्नुभएको छ त्यसको निम्ति उहाँहरूप्रति पनि हामी जिटिए खेलकुद विभाग सराहना गर्छौँ। र जिटिएले गर्दै गर्दै आइरहेको जति पनि स्पोर्ट्स क्षेत्रमा, यो फुटबलको क्षेत्रमा जति पनि जग्गाहरूमा एउटा फुटबललाई फर्काएर ल्याउनुपर्छ, हाम्रो भावी पिँढीले फुटबल खेल्नुपर्छ, खेलकुदमा जागरुक हुनुपर्छ भन्ने जुन विचार, जुन सोच हाम्रा माननीय अध्यक्ष श्रीमान अनित थापाज्यूको छ, त्यसलाई पनि हामी आज सम्पूर्ण कमिटीको पक्षबाट हामी कदर गर्छौँ र उहाँको यस सोचलाई पनि हामी स्वागत गर्दै आगामी 9 तारिकदेखि हुन गइरहेको यस सिमुलबारी युनाइटेड क्लबद्वारा आयोजित फुटबल खेलमा हामी सम्पूर्ण दर्शकवृन्दलाई हामी हार्दिक स्वागत जनाउँछौँ र उहाँहरूको बस्ने व्यवस्थादेखि लिएर प्लेयरहरूलाई टाढो टाढोबाट आएको प्लेयरहरूको निम्ति बस्ने व्यवस्था, खाने व्यवस्थादेखि लिएर सबै सबै व्यवस्था मिलाएर यो जुन टुर्नामेन्ट हुन गइरहेको छ त्यसको निम्ति सम्पूर्ण टोली लगायत सम्पूर्ण मिडियाको पक्षबाट हामी सबै दर्शकवृन्दहरूमा हामी भन्न चाहन्छौँ, यस खेललाई सौहार्दपूर्ण बनाउन, यस खेललाई भव्य बनाउन तपाईँहरू दर्शकको हातमा छ र तपाईँहरू आइदिनुहोस्।
हेलो, भन्नु। म्यानेजर भनेको बुझ्दैन त्यसले लाइभ गरिरहेको।
हामी सबै सबै मिलेर यो खेललाई एकदमै राम्रो बनाउन सकौँ भन्ने शुभकामना शुभेच्छा राख्दछु। धन्यवाद।
एउटा सवाल रहेछ कि यहाँ चाहिँ एन्ट्री फिस चाहिँ के लाग्दो रहेछ, के के छ, सेफ्टी, जस्तो भिड पुरा हुन्छ नि त्यस्तो, अनि पार्किङको केही व्यवस्थाहरू के के छ?
विशेष के छ भन्दाखेरि यो तपाईँलाई थाहा भएको हो, गोल्ड कपमा चाहिँ कुनै इन्ट्री फिस हुँदैन, यो एउटा इन्भिटेसन कप हो। र रिगार्डिङ पार्किङ र तपाईँको सेफ्टी कन्सर्न, जुन चाहिँ प्लेयरको सेफ्टी हुन्छ, हाम्रो तपाईँको थ्रु आउट the match हाम्रो एम्बुलेन्सको व्यवस्था हुन्छ। उहाँ हाम्रो जुन चाहिँ मेडिकल स्टाफ छ, हाम्रो मेडिकल स्टाफ हमेसा यहाँनिर एभाइलेबल हुन्छ। पार्किङको लागि यहाँ हाम्रो तपाईँको ब्याक साइडमा हाम्रो एउटा ठुलो एउटा यहाँनिर मार्ट छ, त्यहाँनिर एउटा 7 साइडेड मार्ट छ, त्यो एभाइलेबल छ। तपाईँको यो लेफ्ट ह्यान्ड साइडमा हाम्रो एउटा त्यहाँनिर इरिगेसनको एउटा पम्प छ, त्यहाँ पनि एउटा हामीले व्यवस्था मिलाइदिएको छौँ ताकि पब्लिकलाई कुनै प्रकारको यो रिगार्डिङ तपाईँको ट्राफिक चाहिँ कुनै पनि समस्या हुँदैन। हामी इन्स्योर गर्दैछौँ कि हामी उनीहरूलाई त्यस्तो खाले कुनै पनि समस्या हुँदैन।
एन्ट्री फी भन्नाले चाहिँ सायद क्वेसन अलिकति उयो भयो होला, दर्शकहरूलाई टिकट दर कति हो भन्ने।
ए अच्छा, दर्शकहरूलाई टिकट, अच्छा टिकट दर भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो लास्ट इयर पनि थियो, हामी मिनिमममै राख्नुको हामी ट्राई गर्छौँ। सायद त्यो 30 रुपिस फाइनल भएको छ।
टुर्नामेन्टको विजेता उपविजेताहरूलाई चाहिँ के राशिहरू राख्नु भएको छ के छ?
अच्छा, लाइक हाम्रो जुन चाहिँ हाम्रो 23मा थियो सेम छ हाम्रो 2 लाख रुपियाँ तपाईँको विनर प्राइस अलङ विथ तपाईँको ट्रफी, त्यहाँदेखिको रनर अपलाई 1 लाख र तपाईँको ट्रफी छ। र साथमा तपाईँको इन्डिभिजुअल जस्तो पर्फर्मेन्स हुन्छ, तपाईँको गोलकिपर हुन्छ, डिफेन्स हुन्छ, स्ट्राइकर हुन्छ, इमर्जिङ प्लेयर, तपाईँको यो हाइएस्ट स्कोरर, उहाँहरूको लागि एउटा एट्र्याक्टिभ जुन चाहिँ अब प्राइजेस छ त्यो हाम्रोसँग छ।
स्टेटदेखिको बाहिरको अन्य स्टेटहरूको चाहिँ कुन चाहिँ टिमहरू छ?
विशेष योपालि हाम्रो रिक्वेस्टलाई मानेर तपाईँको धेरै हाम्रो इच्छा पनि थियो कि हामी not only अब वेस्ट बेङ्गल, हामी अरू पनि स्टेटलाई अप्रोच गरौँ भनेर। त हामीले झारखण्डले हामीलाई योपालि नयाँ एउटा इन्ट्रेस्टिङ छ झारखण्ड। त्यहाँदेखि अर्को छ तपाईँको आर्मी रेड टिम छ, बेङ्गलोरबाट आउँदैछ आर्मी रेड टिम, उहाँ आएर पनि योपालि पार्टिसिपेट गर्दैछ। त्यहाँदेखि तपाईँको डुवर्सबाट छ हाम्रो, डुवर्स भन्दा यो मोटामोटी not exactly Dooars, यो तपाईँको होइन दलसिङबाट छ। त्यहाँदेखि तपाईँको यो रेड बुल खैरडङ्गा, यो तपाईँको आसाम बोर्डर पर्छ।
आसामबाट।
हजुर, यो नियरेस्ट आसाम बोर्डर हो। योपालि इन्ट्रेस्टिङ छ। त्यहाँदेखिको कलकत्ताको हाम्रो दुईवटा टिम छ, नेपालबाट यो तपाईँको हाम्रो दुईवटा टिम छ। त यो मोटामोटी एउटा इन्ट्रेस्टिङै छ योपालि।
नियरेस्ट स्टेट सिक्किमतिरबाट छ कि छैन?
सिक्किमबाट एउटा छ योपालि, सिक्किमबाट हाम्रो आक्रमण आउँदैछ योपालि सिक्किमबाट।
ओके।
र हामी तपाईँलाई
यति होइन,
अच्छा,
अहिले हामी तपाईँको पिक्चर हाम्रो लन्च गर्छौँ।
सेफ्टीहरूलाई लिएर चाहिँ के छ त प्लेयरहरूको लागि भयो विशेष गरेर होइन, भिडभाड हुन्छ दर्शकहरूको लागि, उनीहरूको लागि चाहिँ के कस्तो?
हेर्नुहोस्, हाम्रो कमिटी is capable enough. हाम्रो 43 जनाको हाम्रो मेम्बर छ र 4 वर्ष जुन चाहिँ टुर्नामेन्ट भयो, अहिलेसम्मको इतिहासमा सिमलबारीमा त्यस्तो प्लेयरलाई कुनै पनि हार्म हुनेसम्म अहिलेसम्म घटना भएको छैन र न हामी हुने दिनेछौँ। हाम्रो सफिसियन्ट छ। हामी अडियन्सलाई कन्भिन्स गरेर हुन्छ, प्लेयर सेफ्टी, रेफ्री सेफ्टी त्यो हाम्रो क्लबको इन्स्योर र अडियन्स सेफ्टी त्यो हाम्रो इन्स्योर हो। हामी कुनै प्रकारको त्यो उनीहरूलाई केही पनि हुँदैन।
खेलको समयहरू कति बजीदेखि सुरुवात भयो?
र अहिले तपाईँको मोटामोटी यो जुन चाहिँ छ अहिले तपाईँको आफ्टरनुनमा लाइभ उयो भइहाल्छ, तर 2 बजीदेखि हामी गरेको छौँ। तर अपार्ट फ्रम this तपाईँको हाम्रो जिटिएबाट हामीलाई स्पेसली एउटा यहाँनिर लाइटको व्यवस्था हुँदैछ। तपाईँको 60वटा लाइटको यहाँ व्यवस्था हुँदैछ। यहाँ पोल लगाएर तपाईँको 6वटा पोल लगाएर जहाँनिर प्रत्येक पोलमा 10वटा गरेर तपाईँको मेटल लाग्नेछ। जस्तो 500 वटको 16वटा छ, 200 वटको 16वटा गरेर तपाईँको सबै लाइट चाहिँ साँच्चै समस्या हुँदैन थ्रु आउट the match. यहाँ हाम्रो सफिसियन्ट लाइट चाहिँ हुन्छ।
होइन, मतलब लाइट लाग्छ मतलब यो होइन कि नाइट म्याच त हुँदैन नि त, दिउँसै हुन्छ।
नाइट म्याच हुँदैन, in case
In case of bad light होला, वेदरको प्रब्लम भयो भने चाहिँ।
In case of है, त्यति बेला पनि के अवस्था होइन,
weather problem हुन्छ कुनै पनि, या त फेरि टिम डिले भयो या टिम अलिकति आउनु समयमा आउनु सकेन भने हामीले अलिकति म्याचलाई अलिकति तान्नु पऱ्यो भने चाहिँ लाइटको चाहिँ कुनै इस्यु हुँदैन।
टिम चाहिँ ढिलो हुँदा चाहिँ कति टाइम राख्नुहुन्छ, त्यसो चाहिँ फेरि गेम चाहिँ तिनीहरू चाहिँ छोड्नु सक्छ?
हाम्रो हाफ एन आवर त्यहाँदेखिको त म्याक्सिममको तपाईँको
अनि एउटा क्वेसन छ फेरि कि यो टुर्नामेन्टमा फरेन प्लेयरहरूको नम्बर छ त फरेन प्लेयरहरूमा त कुनै उयो छ, पाबन्दी छ? जस्तै अब धेरैवटा टुर्नामेन्ट देखेको थिएँ कि अफ्रिकन प्लेयरहरूमा चाहिँ धेरैवटा टुर्नामेन्ट्सहरूमा होइन ब्यान गरेको छ, यहाँनिर कि ओपनमै हुनेछ कि?
हजुर हाम्रो होइन, ओपन होइन, हामीले उनीहरूलाई एउटा लिमिटेसन दिएको छौँ, at least 3 player foreign player. तर त्योभन्दा अगाडि उहाँले हामीलाई भिजा सो गरेको हुनुपर्छ। अगर उहाँको भिजा एक्सपायर छ हामी उनीहरूलाई एलाउ गर्नेछौँ। यो एकदमै हामी टेन्डेन्सी हामी लेटरमा तपाईँको मेन्सन गरेको छौँ कि कुनै पनि फरेन प्लेयर आउनुहुन्छ तपाईँले हामीलाई भिजा चाहिँ एडभान्समा पठाउनुपर्छ, हामी भिजा चेक गर्नेछौँ अनि मात्रै उनीहरूलाई पाउनेछौँ। ओन्ली 3 प्लेयर्स, त्यो पनि 3 प्लेयर्स। त मलाई लाग्दैन योपालि कोही छ भनेर, तर पनि एक दुई प्लेयर आउनु सक्छ।
I mean फर्स्ट इलेभेनमा चाहिँ तिनवटा
Only 3 player, only 3 player.
पिक्चरहरू गरौँ
ठिक छ, ठिक छ। सबैजना
मुद्दा कुरा।
फेरि है, विश्वास गरिदिन्छ।
एलेक्स हुन्छ, फोटो दिन्छु, फोटो पठाइदिन्छु तपाईँलाई, तपाईँ त्यहाँबाट पठाइदिनुहोस्।
ओके,
उभिएर मजाले चटक्क भएर
एउटा
भयो।
सिधा गर्नु, सिधा ल। उल्टा भयो, उल्टा भयो, उल्टा भयो।
ए पिक्चर ल चट यता हेर्नुहोस् न, 1 2 1 2
पाँचौँ सिमुलबारी।
यो फर्स्ट म्याच कससित पर्दछ एकपल्ट भनिदिनु न।
चेक गरेर।
तपाईँको फर्स्ट ओपनिङ म्याच हाम्रो दलसिङपाडा एफसी जयगाउँ र हाम्रो अर्गनाइजिङ कमिटी छ नेपाली सिमलबारी स्पोर्टिङ क्लब। किनभने हामीले आफ्नो लोकल ट्यालेन्टलाई पनि देखाउनुपर्छ, लोकल ट्यालेन्ट पनि कस्तो छ प्रचार एउटा प्रोत्साहन दिनु लागि चाहिँ हामीले योपालि सिमलबारी स्पोर्टिङ क्लबलाई हामीले योपालि एउटा मौका दिएको छौँ होइन।
प्रोत्साहन दिने।
यो चाहिँ ओपनिङ छ र हाम्रो फाइनल म्याच 28 डिसेम्बर र टोटल 16वटा टिम छ।
बता दिनु, टोटल बता दिनु,
म तपाईँलाई अलिकति
नाम
एकपल्ट टिमको नाम
नामको पनि भनाइदिन्छु।
भनेर बताइदिनु।
तपाईँको पुल एमा छ तपाईँको Dalsingpada, Jaigaon, सिमुलबारी स्पोर्टिङ club, KFC Siliguri, Dhimal FC Nepal, UKFC Kurseong, Red Bull Khairdanga, Maiden FA Calcutta र तरन्जुबाडी एफसी सिलिगुडी। यो छ तपाईँको हाम्रो पुल एमा। र पुल बीमा छ तपाईँको Aakraman Gangtok, Darjeeling United, Kainka sporting club Nepal, Churjan FC Kalimpong, Jharkhand Soren brothers, army red Bangalore, United sports club Calcutta र दार्जिलिङ पुलिस। र यो हाम्रो 16वटा टिम छ।
अच्छा, यो तराई भेगमा अरू जग्गातिर पनि गोल्ड कप हुँदैछ, जस्तै मिलन मोड भयो, सुकनाको भयो, यो हेरेर नै तपाईँहरूले सेड्युल मिलाउनु भएको छ कि के हो?
होइन, हामीले मिलन मोडको त हामीलाई कोही साँच्चै जानकारी भएन कि उहाँले अर्गनाइज गर्दैछ भनेर। सुकना त हामी पछि नै उहाँले अर्गनाइज गर्दैछ भनेर कन्फर्म गरेको छौँ। तिनधारे सिनेमा हाम्रो बात भएर हामीले गरेको हो, किनभने अब मोटामोटी खेल्ने टिमै यही नै हो। यहाँदेखिको त एक्स्ट्रा कोही पनि आउँदैन, किनकि त कतिवटा चाहिँ तपाईँको कमन टिम हुन्छ र त्यो उता मध्यनजर राखेर हामीले चाहिँ यो पिक्चर आउट गरेको छ।
लु भयो, लु भयो।